लोक सेवा गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा यो धेरै नै परीक्षाहरूमा चाहिँ सोधिरहने प्रश्न, दोहोरिरहने प्रश्नको संगालोहरू तपाईहरुको माझमा लिएर आएको छु। यो चाहिँ विभिन्न सेवाहरूमा, लोक सेवा आयोग लगायत विभिन्न सेवाहरूमा चाहिँ यो प्रश्नहरू सोधिरहने गर्दछ। जस्तो नेपाल विद्युत प्राधिकरणहरूमा, विभिन्न संस्थानका परीक्षाहरूमा चाहिँ यिनै प्रश्नहरू चाहिँ दोहोरिरहेको मैले पाउँदछु। यसमा निकै नै महत्त्वपूर्ण प्रश्नहरू मैले लिएर आएको छु। यो प्रश्नहरू तपाईहरुले एकपल्ट याद गर्नुहोला। यसलाई तपाईले याद गर्नुभयो भने पछि हरेक परीक्षाहरूमा यो प्रश्नहरू तपाईलाई काम लाग्ने हुँदछ। हुन्छ, मैले धेरै पटक दोहोरिरहने प्रश्नहरूको संगालो तपाईहरुको माझमा यो पेश गर्दैछु। हुन्छ, प्रथममा रहेको छ ग्रहहरू कतिवटा छन्? 8वटा नै छन्। उपग्रहहरू 68वटा छन्। हिन्दू धर्मले कुन तत्त्वलाई सृष्टिको आधार मानेको छ? पञ्चतत्त्वलाई। निकोलस कपर्निकस कुन देशका वैज्ञानिक थिए? पोल्यान्डका। बिहानको तारा भन्नाले कुन ग्रहलाई बुझिन्छ? बुध ग्रह। सन्ध्याको तारा भन्नाले कुन ग्रहलाई बुझिन्छ? शुक्र ग्रह। रातो ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? मंगल। मंगल ग्रहका दुईवटा उपग्रहहरू कुन कुन हुन्? फोबोस र डमोस। बृहस्पति ग्रहका कतिवटा उपग्रहहरू छन्? 17वटा। अरुण ग्रहको रङ कस्तो छ? हरियो। वरुण ग्रहको रङ कस्तो छ? हल्का पहेँलो। कुन कुन ग्रहका उपग्रहहरू छैनन्? बुध र शुक्र। सर्वप्रथम कहिले अमेरिकी अन्तरिक्ष यात्रीहरूले चन्द्रमामा पाइला टेके? सन् 1969 जुलाई 21 का दिन। सन् 1969 जुलाई 21 मा चन्द्रमामा पाइला टेक्ने दुई अमेरिकी अन्तरिक्ष यात्रीहरू को को हुन्? नील आर्मस्ट्रङ र एडविन आल्ड्रिन। सन् 1969 जुलाई 21 मा दुई अमेरिकी अन्तरिक्ष यात्रीहरू नील आर्मस्ट्रङ र एडविन आल्ड्रिन चन्द्रमामा कुन अन्तरिक्ष यानबाट गएका थिए? एपोलो 11बाट। सूर्यग्रहण कुन दिनमा मात्र लाग्छ? औँसीको दिनमा। पृथ्वीको जुम्ल्या ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? शुक्र। फ्रिजमा कुन ग्यास हुन्छ? एमोनिया। कुन यौगिकले गर्दा काँक्रोको फेद तितो हुन्छ? कुकुरबिटासिन। चियापत्तीको आविष्कारक को हुन्? थोमस सुलभ्यान। सर्वव्यापी घोलक केलाई मानिन्छ? पानीलाई मानिन्छ। मोटर गाडीका आविष्कारक को हुन्? Carl Benz. Diesel इन्जिनका आविष्कारक को हुन्? Rudolf diesel. मोटरसाइकलका आविष्कारक को हुन्? गोटिलभ डेमलर। रेडियोका आविष्कारक को हुन्? गुग्लेल्मो मार्कोनी। लिभरको सिद्धान्तका प्रतिपादक को हुन्? आर्किमिडिज। यो फन्टको कारणले यसमा विभिन्न चेन्जहरू भएको छ, योमा तपाईहरूलाई म क्षमा माग्दछु। मेरो आवाजलाई नै तपाईहरूले आधिकारिक मान्नुहोला। लिभरको सिद्धान्तका प्रतिपादक आर्किमिडिज हुन्। वंशाणुक्रमको सिद्धान्तका प्रणेता को हुन्? सगमन फ्रायड। परमाणु संरचनाको सिद्धान्त प्रतिपादक को हुन्? Niels Bohr. प्रकाशको गति पत्ता लगाउने को थिए? रोमर। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो? रुस। जापान अन्तरिक्षमा प्रवेश गर्ने कतिौं राष्ट्र हो? चौथो। भारतको पहिलो अन्तरिक्ष यात्री को हुन्? राकेश शर्मा। बेरीबेरी रोग कुन भिटामिनको कमीले लाग्दछ? Vitamin B1। हावाको आर्द्रता नाप्ने यन्त्रलाई के भनिन्छ? हाइग्रोमिटर। गाडीको पाङ्राले तय गरेको दूरी नाप्ने यन्त्रलाई के भनिन्छ? ओडोमिटर। जीवहरूको उत्पत्ति नामक पुस्तक प्रकाशन सर्वप्रथम कहिले भएको हो? सन् 1859मा। भूगर्भशास्त्रको सिद्धान्तका लेखक को हुन्? Charles Lyell. Charles डार्विनले समुद्री यात्रामा चढेको पानी जहाजको नाम के थियो? जग देमभेन। रिभल्भरका आविष्कारक को हुन्? Samuel Colt. टेलिफोनका आविष्कारक को हुन्? Alexander Graham Bell. टेलिभिजनका आविष्कारक को हुन्? JL Baird. सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक को हुन्? Nicolaus Copernicus. टेलिस्कोपका आविष्कारक को थिए? Galileo Galilei. पेनिसिलिनका आविष्कारक अलेक्जेन्डर फ्लेमिङ। सूर्यको प्रकाश सात रङको प्रकाश मिलेर बनेको हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक न्युटन। विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई भनिन्छ? Albert Einstein. सूर्यले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष।
अन्तरिक्षको कोलम्बस भनेर कसलाई भनिन्छ? Yuri Gagarin। ज्योतिषशास्त्र अनुसार नक्षत्र कतिवटा हुन्छन्? 27वटा। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को थिए? Thomas Alva Edison. सुश्री स्वेतलाना साभत्काया कुन देशकी अन्तरिक्ष यात्री हुन्? रुस। ताराहरूमा प्रमुख तत्त्व कुन हुन्छ? हाइड्रोजन। वर्षा नाप्ने काममा प्रयोग हुने यन्त्रको नाम के हो? रेन गज। भ्यागुते रोग विरुद्ध कुन खोप दिइन्छ? डिपिटी। बच्चाहरूलाई क्षयरोगबाट बचाउने खोपको नाम के हो? बीसीजी। बीसीजी क्षयरोग सम्झिनुहोला, डिपिटी भ्यागुते। परमाणु बमको सिद्धान्तको प्रतिपादक को हुन्? अटो हन। डायनामाइटको आविष्कारक को हुन्? Alfred Bernard Nobel. वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व कुन हो? राडन। हरियो ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? अरुण। सबैभन्दा चम्किलो तारा कुन हो? लोपधोक, डन स्टार पनि भनिन्छ। चन्द्रमामा प्रथम पटक अवतरण गरिएको अन्तरिक्ष यान कुन हो? लुना 2। केक बनाउन प्रयोग गरिने पाउडर कुन हो? Baking powder. हिरामा कुन प्रमुख तत्त्व रहेको हुन्छ? कार्बन। मोटरहरूले फाल्ने ग्यास कुन हो? Carbon monoxide. Madam क्युरीको नामबाट राखिएको तत्त्वको नाम के हो? क्युरियम। फोटोको नेगेटिभमा कुन रसायन हुन्छ? Silver bromide. फलफुललाई पकाउन कुन ग्यासको प्रयोग गरिन्छ? Carbide acetic. नाङ्गो आँखाले मात्र देख्न सक्ने एकमात्र कनिष्ठ ग्रह कुन हो? भेस्टा। शनि ग्रहको मुख्य चिन्ह के हो? चक्र। मङ्गल ग्रहको मुख्य चिन्ह के हो? नहर। बृहस्पति ग्रहको मुख्य चिन्ह के हो? बृहस्पति ग्रहको मुख्य चिन्हमा चाहिँ त्यसमा रहेको एउटा ठुलो रातो धब्बा हो, ग्रेट रेड स्पोट भनिन्छ त्यसलाई। संसारमा सबैभन्दा पहिले प्रयोगमा आएको धातु के हो? कुन हो? तामा। सौर्य परिवारको सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमेड। प्राथमिक रङ भन्नाले कुन रङलाई बुझिन्छ? रातो, निलो र हरियो। आधा वनस्पति आधा जीव भएको नेपालमा पाइने प्रसिद्ध जडीबुटीको नाम के हो? यार्सा गुम्बा। कम्प्युटरमा सूचनाहरू कुन इकाइमा नापिन्छ वा सञ्चय गरिन्छ? बिट र बाइटमा। चन्द्रमा जाने प्रथम अन्तरिक्ष यानको नाम के राखिएको थियो? लुना 1। टाइपराइटर कुन देशबाट आविष्कार भएको हो? संयुक्त राज्य अमेरिका। एपिकल्चर भन्नाले के बुझिन्छ? मौरी पालन। पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? भ्यालेन्टिना तेरेस्कोमा रुसकी थिइन्। युनिभर्सल डोनर कुन ग्रुपको रगतलाई भनिन्छ? ग्रुप ओ को रगतलाई। मानिसको शरीरमा आयोडिनलाई के नामले चिनिन्छ? थाइरोक्सिन। पिसिकल्चर भन्नाले के बुझिन्छ? माछा पालन। सेरिकल्चर भन्नाले रेशम खेती। रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्ने महत्त्वपूर्ण हार्मोन इन्सुलिन हो। चालकले मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्ने यन्त्रलाई ब्रेथलाइजर भनिन्छ। विद्युतको पिता भनेर ओहमलाई भनिन्छ। दुखाइ मापन गर्ने यन्त्रलाई एल्गोमिटर भनिन्छ। प्रकृतिमा कति प्रकारका परमाणु पाइएका छन्? 92 प्रकारका। सबैभन्दा ठुलो आकारको परमाणु कुन हो? युरेनियम। मानव शरीरमा रहेको हाडहरूको सङ्ख्या कति छ? 206वटा। यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्ने यन्त्रलाई के भनिन्छ? डायनामो। मुटुको विभिन्न भागहरूको खुम्चिने र फैलिने क्रियालाई के भनिन्छ? पेसमेकर। सबैभन्दा पहिले पृथ्वी गोलो छ भनी घोषणा गर्ने व्यक्ति को हुन्? पाइथागोरस। सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? हिलियम। सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? हिलियम। हिलियम कति तापक्रममा उम्लन्छ? यो -279 डिग्री सेन्टिग्रेड हो र यो कुनै कुनै किताबमा -268.9 डिग्री सेन्टिग्रेड पनि देखाइएको छ। पानीमा घुल्ने भिटामिनहरू कुन कुन हुन्? भिटामिन बी र सी। मानव शरीरमा भएको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? कलेजो। र यसमा अब अर्को प्रश्नहरू पनि रहेको छ। डट पेनको आविष्कार कसले गरेका हुन्? जोन ले जे आर लाउड। नेपाल टेलिकमले कहिलेदेखि प्रिपेड मोबाइल सेवा प्रारम्भ गरेको हो? विक्रमसम्म 2064 असार 23 गतेदेखि। चियामा कुन विषालु क्षारीय तत्त्व पाइन्छ? टेनिस। खुट्टामा जिब्रो हुने जीव कुन हो? पुतली। मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम कुन हो? आँखा झिम्काउनु। जिब्रोको भित्री भागले कुन स्वाद थाहा पाउँछ? तितो। मानिस स्वस्थ रहन कति प्रकारका भिटामिन खानुपर्दछ? 13 प्रकारका भिटामिनहरू। संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो? रुघा। भुटानको राष्ट्रिय एयरलाइन्सको नाम के हो? ड्रुक एयर। याहुका संस्थापक को को हुन्? डेभिड फ्लोर र जेरी याङ।
सन् 2012 को युरो कप फुटबल उपाधि कुन देशले जित्यो? स्पेन। असंलग्न राष्ट्रको सत्र सम्मेलन कुन राष्ट्रमा सन् 2015मा आयोजना भएको थियो? भेनेजुएला। अस्ट्रेलिया निर्वाचनमा मत नखसालेमा कति जरिवाना तिर्नुपर्छ? $4। सन् 2012मा लन्डन ओलम्पिकमा नेपाली टोलीको नेतृत्व गर्दै मार्च पास्टमा नेपालको झण्डा कुन खेलाडीले बोकेका थिए? प्रसिद्ध जङ राणा। विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित छ? गुल्मी। नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार को हुन्? गोपाल प्रसाद रिमाल। विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन हो? जापान। भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? मूल सर्वास्ति विनय। लेबनानी भाषामा हिजबुल्लाह भनेको के हो? ईश्वरको पार्टी। अन्तर्राष्ट्रिय हात्तीपोलो खेल नियमित रूपमा कुन देशमा हुने गर्दछ? नेपालको चितवनमा। संसारकै सबैभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी कुन हो? Microsoft corporation. हुन्छ, योमा यो फन्ट सपोर्टको कारणले यो विभिन्न फन्टहरू यो भिन्दै आएको छ, तपाईँहरूले यसमा क्षमा गरिदिनु होला। मैले जे भन्छु त्यही नै त्यसैलाई आधार मानिदिनु होला। सूर्यग्रहण र चन्द्रग्रहणमा कुन कुन किनाराबाट लाग्ने सुरु गर्दछ? सूर्यग्रहण पश्चिमबाट र चन्द्रग्रहण पूर्वबाट। लोटस 123 केसँग सम्बन्धित छ? कम्प्युटर। अल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो? इजरायल। प्राणी विकासका सिद्धान्तलाई सबैभन्दा पहिलो प्रमाणिक रूपमा कसले व्याख्या गरेको मानिन्छ? Charles Darwin. अन्तर्राष्ट्रिय स्तरको ग्लोबल 500 पुरस्कार पाउने प्रथम नेपाली को हुन्? कृष्ण कुमार पाण्डे। यो प्रश्न अस्ति भर्खरैको शाखा अधिकृतको प्रश्नमा पनि फेरि सोधिएको थियो, जोडा मिलाउ प्रश्नमा। पृथ्वीको गतिभन्दा परमाणु गति घडी कति समयले चलाख रहेको छ? 0.9 सेकेन्ड। कमल फुलको आकारमा भएको नाटक देखाउन अपेरा घर कुन देशको कुन सहरमा छ? अस्ट्रेलियाको सिडनीमा। सन् 2010 को विश्वकप फुटबलमा कुन टिम उपविजेता भएको थियो? नेदरल्यान्ड। नेपाली नागरिकतामा अङ्ग्रेजी भाषामा समेत कहिलेदेखि वितरण गर्न थालियो? विक्रमसम्म 2066 मङ्सिर 1 गते। फिलामेन्ट बत्तीको आयु कति हुन्छ? 1000 घण्टा। नेपालको पहिलो सर्च इन्जिन कुन हो? ebuzzasia.com। हवाई जहाज उड्दा प्रयोग गरिने ग्यास कुन हो? हिलियम। भारतीय संसद परिषदमा कुन नेपालीको शालिग रहेको छ? दुर्गा मल्ल। जटापोखरी ताल कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। लालबकैया नदीको किनारमा रहेको जिल्ला सदरमुकाम कुन हो? कलैया बारा। नेपालको सबैभन्दा होचो भाग कुन हो? मुसहर्निया 59 मिटर, धनुषामा पर्दछ। इतिहासका पिता भनेर कसलाई भनिन्छ? हेरोडोटस। क्यालकुलेटरका आविष्कार कसले गरेका हुन्? पास्कलले। घरमा हुने सामान्य कुराकानीमा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? 30 डेसिबल। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भयो? विक्रमसम्म 2063 माघ 1 गते। संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन्? विजया लक्ष्मी पण्डित, भारत। पाकिस्तानको केन्द्रीय ब्याङ्कलाई के भनिन्छ? State Bank of Pakistan. विश्वमा सबैभन्दा बढी रेमिट्यान्स आउने मुलुक कुन होमा भारत पर्दछ। नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन्? Sir Edmund Hillary. Harry Potter पुस्तक श्रृङ्खलाकी लेखिका को हुन्? J.K. Rowling. प्रधानमन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्चियन र राष्ट्रपति मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्चियन हुने राष्ट्र कुन हो? लेबनान। नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर छन्? 46 शब्द र 128 अक्षर। संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने पहिलो मुलुक कुन हो? बेलायत। 18औं सार्क शिखर सम्मेलन कहाँ भएको छ? काठमाडौँ, नेपाल। सन् 2012 हाल चीनको प्रधानमन्त्री को हुनुहुन्छ? 2012 को चाहिँ चीनको प्रधानमन्त्री वेन जियाबाओ। विश्वको प्रथम लिखित संविधान कुन देशको हो? अमेरिकाको। अहिलेसम्म निजी सम्पत्ति खर्च गरेर पर्यटकका रूपमा दुईजना व्यक्तिहरू अन्तरिक्षमा पुगिसकेका छन्। सन् 2001मा अमेरिकी रकेट वैज्ञानिक डेनिस टिटो निजी खर्चमा पहिलो पटक अन्तरिक्षमा पुग्नु भएको थियो। यसैगरी निजी खर्चमा अन्तरिक्ष जाने अर्को व्यक्ति अफ्रिकी इन्टरनेट टाइकुन मार्क सटलवर्थ हुनुहुन्छ। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। यसमा यो विभिन्न यो फन्टहरूको अनसपोर्टले गर्दाखेरि यो विभिन्न भिन्दै हुन गएको छ। हुन्छ, मेरो आवाजलाई नै आधिकारिक रूपमा तपाईँहरूले मान्नुहोला। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले माया गर्नुभएको छ, तपाईँहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यो बेल आइकनमा तपाईँहरूले क्लिक गरेर राख्नुभयो भने चाहिँ आउने भिडियोहरूको अपडेट पनि तपाईहरुकोमा नोटिफिकेसन भएर जाँदछ। हुन्छ, तपाईहरुले सब्स्क्राइब गरिदिनु होला। आउने दिनमा म अन्य भिडियोहरू पनि लिएर आउने नै छु। हुन्छ, धन्यवाद।